मैले 7 महिना चाहिँ सागबारीमा काम गरेको। बिहान 6 बजीदेखि झन्डै बेलुका 6 बज्थ्यो कि। Welcome भन्नु न।
ए Welcome.
अब अझै 5 वर्ष चाहिँ बस्छु, पैसा कमाउँछु, जग्गा किनिराखेको थियो, घर बनाउँछु भन्ने चाहिँ सोचेको थिएँ।
सम्पत्ति मात्रै कमाएर के गर्नु, भोलि छाडेर जाने जिन्दगीलाई होइन।
हेलो नमस्ते सबैजनालाई, सुजुको पडकास्टमा स्वागत छ हजुर सबैलाई। मेरो छेउमा चाहिँ हुनुहुन्छ मेरो आफ्नै जन्म दिने आमा, अनि कि मेरो मम्मी हुनुहुन्छ। सो मम्मीलाई चाहिँ आज स्वागत गर्न चाहन्छु यो प्रोग्राममा। धन्यवाद भन्नु न मम्मी।
धन्यवाद धन्यवाद।
मम्मी आज चाहिँ हामी यहाँ कफी र हतार हतारमा खाजा केही भएन, अनि चिउरा दालमोट लिएर उपस्थित भएको छौँ। चेस गर्नु न मम्मी, चेस।
ए शेष।
पहिला चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने एकदमै धन्यवाद, म जस्तो अट्टे एकदम घमण्डी रिसालु छोरीलाई जन्म दिनुभएकोमा धन्यवाद हजुरलाई।
धन्यवाद।
Welcome भन्नु न।
ए Welcome. ऐथल त्यसो भन्छ है त।
अनि मम्मी,
हजुर पालो सिकेका है।
मम्मीको माइक मेरो माइक ल। म चाहिँ त्यति बुझ्ने थिएन, एकदम रिसाहा, एकदम के भुइँमा खुट्टै नभएको टाइपको थिएँ। किनभने अब म बस्न पनि ठुलो मम्मीहरूसँग त्यसरी बसेँ नि त है सुखमा, अनि गाउँको केही पनि कुरा पनि थाहा भएन होइन। अनि मैले चाहिँ कहिले बुझेँ कहिले थाहा पाएँ भने म जब कोरिया गएँ होइन, जब दुःख गरेँ अनि त्यही थाहा भयो के। पहिला पहिला मैले 7 महिना चाहिँ सागबारीमा काम गरेको। बिहान 6 बजीदेखि झन्डै बेलुका 6 बज्थ्यो कि। कति घन्टा भन्नु त, 12 घन्टा हो।
12 घन्टा।
त्यसपछि चाहिँ मलाई खुइन्ती तपाईँहरूको याद आउन थाल्यो के। अनि चाहिँ म अलिक बुझ्ने भएँ जस्तै मैले सोचेँ। अनि त्यसपछिबाट त्यो कम्पनीमा काम गर्न नसकेर कम्पनी चेन्ज गरेर राम्रो कम्पनीमा गएँ। अनि त्यसपछि सुरु भयो मेरो जिन्दगीको कथा। अनि त्यसपछि चाहिँ मैले अलिक बुझ्ने भएँ के, बुझ्ने भएँ, राम्रोसँग पैसा कमाउँदै थिएँ, कमाउँदै थिएँ होइन। नेपाल पनि आएँ पहिलो कार्यकाल सकाएर, अनि दोस्रो कार्यकालको लागि पनि गएँ। मैले सोचेको थिएँ म अब अझै 5 वर्ष चाहिँ बस्छु, पैसा कमाउँछु, जग्गा किनिराखेको थियो, घर बनाउँछु भन्ने चाहिँ सोचेको थिएँ। तर त्यो सपना चाहिँ पुरा भएन। म चाहिँ 4-5 महिना, 5 महिना कि 6 महिना जति भएको थियो, अनप्लान, प्लान नगरी बच्चा बस्यो कि।
राम्रै हो त, के हो त?
हो बच्चा बस्यो। अनि मैले चाहिँ ऋण पनि तिरिसकेको थिइनँ, अनि घर बनाउने मेरो प्लान थियो। अनि त्यो बेला चाहिँ बच्चा बसिसकेपछि अब म के गर्नुपर्ने भयो त, हेर्नु त, हरिबिजोग जस्तो भएन एकछिन त सोच्दा।
हुँदैन, सम्पत्ति मात्रै कमाएर पनि भएन नि।
हो मम्मी,
सम्पत्ति मात्रै कमाएर के गर्नु, भोलि छाडेर जाने जिन्दगीलाई होइन।
हो मम्मी। अनि म चाहिँ एकदमै डिप्रेसनमा गएँ के, एन्जाइटी भयो मलाई। मैले केही पनि सोच्न सकिनँ, ऋण पनि थियो, अनि अगाडिको फ्युचर पनि मैले त्यसरी अहिले नै सोचेको थिइनँ, बेबी बनाउने होइन। अब म घरै बनाएर मेरी आमालाई राख्छु भन्ने त्यस्तो सोचेर गएको थिएँ। अनि भर्खर ऋण पनि उता झिकालेको थिएँ, यताको ऋण तिर्नलाई। अनि त्यस्तो भइसकेपछि म 7 दिन जति चाहिँ एकदम एन्जाइटी डिप्रेसनमा गएँ। त्यतिखेर मलाई सोच्ने केही पनि थाहा थिएन। अरू सबैले मलाई गाली गरे, हकारे, इभन होइन के गर्ने के गर्ने भयो क्या मम्मी। अनि त्यो बेला है, अनि त्यो बेला चाहिँ अब आफ्नो बाटो अर्को एउटा बाटो टुङ्गाएर अर्को बाटो स्टार्ट गर्नु पर्यो नि त मम्मी। त्यो बेला चाहिँ मलाई त्यति धेरै गाह्रो भएको थियो। एक त बडीमा पनि शरीरमा पनि एकदमै चेन्ज देखिन थालिसकेको थियो। मलाई चाहिँ भमिटहरू आउन थालिसकेको थियो, म शरीरमा पनि विक भइसकेको थिएँ अनि मेन्टल्ली पनि मानसिक पनि एकदमै भइसकेको थियो। हो त्यो बेला नै हजुरले अहिले भन्नुभयो नि अघि जे त्यो भन्ने मान्छे चाहिँ यो संसारमा कोही पनि थिएन के, इभन मेरो बुढा पनि थिएन के त्यो बेलामा। यस्तो गरम यस्तो गर्नुपर्छ र म यस्तो यस्तो गरौँ भन्ने थिएन के त्यो बेलामा। तर तपाईँ मम्मी तपाईँ एकजना मात्रै हुनुहुन्थ्यो कि त्यसो भन्ने चाहिँ के, तपाईँ मात्रै हुनुहुन्थ्यो यो संसारमा। पैसा भनेको केही पनि होइन, अनि यत्रो दुःख गरिसक्यौ, अब चाहिँ यस्तो पनि गर्नुपर्छ, बच्चा बसेर केही पनि हुँदैन, अब चाहिँ राम्रो हो, केही पिर गर्नु पर्दैन भन्ने चाहिँ यो संसारमा तपाईँ मात्रै हुनुहुन्थ्यो के। अनि त्यतिखेर मलाई फिल भयो के आमा भनेको कस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ के।
बच्चा अब यस्तो कस्तो हुन्छ भने अब पुरानो पात हामी झर्दै जाने, बच्चा भनेको अब पाउडो हुन्छ त्यस्तै अब होइन, पालो पालो प्रतिपति भन्छ है एउटा। अनि सम्पत्ति मात्रै कमाएर के गर्ने, अब मरेर लाने कोही केही होइन अखेरीमा होइन।
हो त।
अनि प्रगति भनेको नै हाम्रो बच्चा हो। बच्चा अब अहिलेदेखि होइन, उहिले बराजुदेखिको अब बच्चा अब हामी पनि बच्चै भयौँ, माउ भयौँ, यस्तै हो क्या। त्यस्तो सुर्तै गर्नु पर्दैन। अब जसरी हुर्काउनु अलिकति गाह्रो पर्छ, बिस्तारै ज्ञान बढ्दै जान्छ, आइआउँछ। अलिकति पढाइ हुन्छ, पढ्यो है, आँखा देखाउनु त अब परिजान्छ। जसरी भए पनि अब अहिले आँखा देखाएपछि उनीहरूले आमा बुवा जस्तै गरेर अब खाने क्षमता भइजान्छ है। त्यतिमा अब
हजुर, यो अहिले चाहिँ मम्मी, अहिले चाहिँ यो सबै समय काट्दो रहेछ के। त्यो बेला चाहिँ सहन पनि गाह्रो भएको थियो होइन, अरूले के भन्छ होला भन्ने कुराहरू थियो। एक त यता सबै मिलेकै थिएन, अनि साजन पनि त्यो बेला रेडी थिएन, अनि म पनि थिइनँ। तर तपाईँले त्यति भनेपछि चाहिँ मलाई पनि हौसला मिल्यो, ए मेरो आमाले त यस्तो भन्नु हुँदो रहेछ भन्ने, अरू को हो जस्तो भन्ने फिल भयो। अनि म त्यहाँ त्यति भइसकेपछि चाहिँ म ए यो एउटा बच्चालाई त म जसरी भए पनि हुर्काइहाल्छु नि भन्ने त्यस्तो आयो क्या भित्रै मनबाट। अनि चाहिँ म चाहिँ एकदम रेडी भएँ, ल जे हुन्छ हुन्छ, जसो हुन्छ हुन्छ भनेर एकदमै स्ट्रङ भएर चाहिँ अब चाहिँ मैले यो नयाँ जिन्दगी दिनुपर्छ मेरो बच्चालाई पनि भनेर चाहिँ म नेपाल आएँ। अनि अहिले चाहिँ मलाई एकदमै खुसी लाग्छ। अनि अहिले चाहिँ मान्छेले हेर्दा राम्रो देखे तापनि त्यो बेला मैले भोगेको कुराहरू अझै कति त म यहाँ निकाल्नै सक्दिनँ कति कुराहरू त। अनि तपाईँको त्यो एउटा कुराले चाहिँ मलाई चाहिँ एकदमै ऊर्जा मिलेको थियो कि मम्मी।
त्यो पहिला जसलाई पनि त्यस्तै हुन्छ। पहिला पहिला होइन, हामी त अब बच्चा अब धेरैवटा पाइयो, दुःखै भए पनि छोरीहरू अब पाइयो पाएँ, तर पहिला चोटि चाहिँ के हुन्छ के हुन्छ सबैलाई त्यस्तै नै हुने हुँदो रहेछ भनौँ न।
अनि चाहिँ मम्मी, अनि म यता आउने कुराले पनि कति टेन्सन भएको थियो कि अब त्यत्रो 2-2 लाख कमाउने देशमा गएको छु, अनि फेरि कमिटेड भर्खरै गएको छु कोरिया, कति पनि भएको छैन, त्यत्रो पैसा के अरे छोडेर आउन लाग्यो भनेर कति मान्छेहरू चाहिँ मलाई कराइराखेको थिए के, कति कराइराखेको थिएँ त्यस्तो गर्नु पर्यो भनेर। तर त्यो बेला चाहिँ तपाईँकै कुराले चाहिँ मलाई ऊर्जा मिलेर अनि मैले आफ्नो भिसा पनि त्याग्न सकेको हो क्या मम्मी, नत्र त्यो भिसा पनि त्याग्न लाई एकदमै गाह्रो भएको थियो कि मलाई कसरी हुन्छ आफ्नो भिसा बचाऊ भन्ने भएको थियो। तर तपाईँले त्यो भन्नुभएको कुराले चाहिँ एकदमै मलाई मनमा हुन्छ। अहिले सेजोङ यत्रो भएर कति धेरै खुसी लागे तापनि त्यो सबै गाह्रो समयहरू चाहिँ त्यसरी कट्दो रहेछ भनेर अहिले चाहिँ मलाई बल आउँछ कि।
अनि
त्यस्तो बेलामा त मैले त्यसरी के अरे स्ट्रङ भएर चाहिँ अगाडि बढेँ जस्तो लाग्छ भने अहिले त जस्तो जे कुरा आए तापनि म त त्यो केही होइन जस्तो लाग्छ कि।
त्यही त अब बिस्तारै बिस्तारै बाबुको पनि अब ज्ञान आउँदै जान्छ, आइसक्यो भनौँ न, अब धेरै राम्रो हुन्छ।
हजुर हजुर
अब अलिक चर्को हुन्छ 2-3-5 वर्षसम्म, त्यहाँदेखि उसो त राम्रो भइजान्छ नि।
हजुर
पैसा भन्ने कुरो कहाँ अब सुर्ता नगर्नु, सम्पत्ति धेरै कमाएर पनि के पुग्यो नि, त्यो ढकाएर आउँदैन होइन, कहिले पनि सम्पत्ति त ढकाएर आउँदैन।
हजुर
जति भयो उति थोरै, जति भयो उति थोरै। नहुनेले पनि जीविका गरेरै खाइरहेको छ होइन, खाएको छ भने तिमीहरूले त गरेको छ।
हजुर
अब यतिकै हो।
हजुर
छोरी मान्छे कुन देशमा गएर अब आँखा देखेर आफै नै खुट्टा टेकेको हो, अरूले होइन, कसैले सहारा नदिएको, आफ्नै दिमागले नै अब गरेको, आँटै गरेर
हजुर मम्मी। अनि त्यो भइहाल्यो। अनि अहिले चाहिँ एकदमै धेरै खुसी लाग्छ कि। त्यही भएर मलाई चाहिँ के लाग्छ भने अब अझै पनि उसको बाउले त आफ्नो छोरालाई देखाएको छैन नि त। अनि त्यसपछि देख्नु र अब यो सम्हाल्नुमा त कति धेरै फरक छ कि हो कि होइन भन्नु त।
देखिरहेछन्। देख्नु त, तर अब नजिकमा चाहिँ होइन। हो नि, त्यो
अनि अब तपाईँलाई पनि त नभेटिन्जेल त त्यति धेरै माया लागेको थिएन नि त, भेटेपछि कस्तो धेरै माया लाग्यो भन्नु त। अनि
नदेखिन्जेल क्या क्या देखेपछि माया मोह होइन त अब भइजान्छ नि।
हजुर। अनि मलाई चाहिँ अहिले चाहिँ तपाईँ अब सेजोङलाई खेलाउनु हुँदा चाहिँ, नाति खेलाउनु हुँदा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ तपाईँको नाति हो हुन्छ नि, यो तपाईँले गर्दा भएको हो, त्यस्तो फिल आउँछ क्या मलाई। जहिले जहिले तपाईँ बोक्नुहुन्छ नि हो त्यस्तो फिल आउँछ, यो तपाईँकै हो भने जस्तै लाग्छ क्या।
हो नि त, नाति अब मेरै त हो त।
मम्मी अब हामी सिरियस कुरातिर गइहाल्यो।
छ भाइको भइसक्यो नाति त, 5 बहिनी छोरीको एकजना नै बिहा गरेको छैन, 6 भाइ नातिहरूको भइगयो।
मम्मी
सुन्दो नातिहरूले पनि सुन भन्न धेरै धेरै आशिष लागोस् मेरो नातिहरूलाई। गरिखानु अब पऱ्यो नै, अब के गर्नु बिचराहरूलाई।
मम्मी हामी त
मायाले चाहिँ म माया दिनु सकेँ, अब सम्पत्ति त अब म बुढीले कहाँबाट ल्याएर दिने हो, आँखाले यसो हेऱ्यो होइन, त्यति हो। अब नातिहरूले गरी खाइराखेको पनि छ, अब आशिष लागेको पनि छ होइन।
हजुर लागेको पनि छ होइन। अनि मैले हामी त अब त्यो एकैचोटि टपिक सिरियस भयो होइन, अनि त्यो सिरियस कुरातिर लागेछ कि। अब अर्को रमाइलो कुराहरू पनि गरौँ न होइन।
गरौँ न।
अब रमाइलो कुरा चाहिँ के गरौँ भने मम्मी,
रो खोइ ताचियो भन्नु होला होइन, ताचियो चुइँको
ए कफी खाऊँ न, कफी खाऊँ ल, कफी खाऊँ।
चुइँको भन्नु पऱ्यो।
अब मैले भन्न चाहेको कुरा चाहिँ के हो भने कि मम्मी हेर्नु, छोरा भए पनि उयो, छोरी भए पनि उयो भन्ने त आजकल सारा संसारले मान्छ कि मान्दैन भन्नु त?
मान्छ नि, छोरीको पनि अधिकार उस्तै हो, छोराको पनि उयो
मान्छ नि त। अनि छोराले चाहिँ आमालाई बाउलाई हेर्छ नि होइन, हो कि होइन भन्नु त?
हेर्नु परिन्छ नि।
अनि छोरीले चाहिँ हेर्नुपर्छ कि पर्दैन भन्नु त?
छोरीले धेरै झन् माया हुन्छ, छोरीले माया
माया मात्र दिएर हुँदैन नि त, छोराले जस्तो गर्यो छोरीले पनि त्यस्तै गर्नु पऱ्यो कि परेन? अब हजुरको त छोरी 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 छ, छोरा छैन होइन, हो कि होइन भन्नु त?
पर्छ हो नै।
अनि एउटा बाउआमाले छोरासँग बस्नलाई अब हिचकिचाउँछ त? हिचकिचाउँदैन नि त,
त्यो भनेको कुरो के भन्छ भने मम्मी बुवालाई अब हेर्नु कर्तव्य पनि पर्छ नि त होइन, पर्छ।
पर्छ होइन। अनि छोराकोमा चाहिँ के अरे आमा बुवा बस्नलाई हिचकिचाउँछ त? छोरा बुवाहरूसँग हिचकिचाउँदैन नि।
त्यो भनेको के हुन्छ भने अब उनीहरूको रुचि आमा बाबु भनेको पेय हुँदैन होइन।
जुनै छोरासँग बस्दा पनि अब भइजान्छ नि, पेवा हुँदैन है, हुँदैन।
भइजान्छ। अनि ल पेवा हुँदैन अरे
आमा मेरो मात्रै भन्नु हुँदैन, सबैको छोरा हुनेको चाहिँ सबैको हुन्छ।
हुन्छ होइन। अनि के अरे अब छोरी र छोरा एउटै भनेपछि अब म पनि एउटै हो नि त होइन, छोरै जस्तो हो नि त।
हो नि त।
अनि चाहिँ तपाईँ चाहिँ किन हो छोरीकोमा बस्न, छोरीसँग बस्न चाहिँ यस्तो हिचकिचाउनु पर्ने कारण चाहिँ के हो त? छोरा र छोरी बराबर हो भने त तपाईँ पनि नहिचकिचाइ बस्नु पर्दैन, झन् तपाईँ त एक्लो मान्छे।
अनि त्यो त म त अब यसो हो नि त, अब मलाई जसले पनि अब जहीँ पनि म होइन जुनै छोरीले पनि नबस्छ भनेको छैन है।
हो त,
म त झन् साह्रो उडेर कुदेको कुदेकै जुनै छोरीहरूलाई अलिक मार्का पर्छ कि पछि
हो। त्यही भएर छोरासँग नहिचकिचाइ बुवा आमा बसे जस्तै तपाईँ पनि नहिचकिचाइ आफ्नो छोरीसँग बस्नुपर्छ कि पर्दैन होला भन्नु त?
पर्छ नि।
हो, मैले चाहेको एन्सर चाहिँ यही हो क्या मम्मी। त्यही भएर तपाईँ नहिचकिचाइ बस्नु भनेको। झन् अहिले त कारण पनि छ सेजोङ, किनभने सेजोङ त तपाईँको कारणले भएको हो भन्दा नि फरक पर्दैन, साँच्चै भन्ने हो भने हो कि होइन भन्नु त, होइन?
हो नि, हो यो चाहिँ हो।
अनि त्यही भएर मम्मी मलाई पनि त तपाईँसँग बस्ने इच्छा छ नि। संसारमा जसले जेसुकै भने तापनि मान्छेको बोलीलाई त कसैले पनि टाल्न सक्दैन, जसले जस्तो रिस डाहा गरे तापनि। अनि तपाईँ चाहिँ हामीसँग बस्नुपर्छ कि पर्दैन?
रिस भनेको गर्नु हुँदैन, रिस खानुपर्छ आफू, बुद्धि खान्छ अरू होइन, बुद्धि खानुपर्छ।
हजुर,
रिस कसैलाई गर्नु हुँदैन, कसैलाई भन्नु बिजाउनु हुँदैन, कसैलाई रिस गरेर हुँदैन।
त्यही भएर जसले जे जस्तो सुकै रिस,
त्यो दुई दिन बाँच्नुलाई केही छैन है।
हजुर, रिस गरे तापनि तपाईँ चाहिँ अरू कसैको कुरा पनि नसुनेर अबदेखि
म त सुन्दिनँ अघिदेखि, मेरो त त्यस्तै हो।
खुरु
किनभने म अर्का अचाहिँजो काम पनि गर्नु, अर्काको त्यति गर्नु मन पर्दैन। आफ्नो पनि अब गर्नु सकिन्छ गरेन भएदेखि नगर है नखाऊ भन्ने कुरो आउँदैन होइन। त्यस्तो छ। म चाहिँ मेरो चाहिँ एकदम त्यस्तो मन छ मेरो चाहिँ।
ल हस् मम्मी,
अब अरूहरूको त अब भित्र पसेर हेर्नु हुँदैन, बाहिर मनको लागिलाई अब भित्र कोइला हुनेको चाहिँ अब हुँदो हो, मेरो चाहिँ त्यस्तो छ है।
ल ओके मम्मी, यो कुरा अब यहीँ टुङ्गाउँ। तपाईँ पनि अब के अरे उ नगरी अब हामीसँग बस्नु होइन, खुसी भएर। अब अर्को कुरा गर्न चाहन्छु कि मम्मी म, सबैभन्दा ठुलो कुरा, किनभने तपाईँको चाहिँ एकदम अनुभव छ नि होइन मम्मी। यो कुरा चाहिँ के म यस्तो बिर्सिन्छु के सबै कुरा म होइन मम्मी, तर म एउटा कुरा चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ रहेछु कि, त्यो के हो भन्नु न।
के हो त?
प्रेग्नेन्ट हुँदा मान्छेले गरेको व्यवहार र बच्चा जन्मिसकेपछि सुत्केरी भइसकेपछि गरेको व्यवहारहरू के कहिले नि बिर्सिन सक्दिनँ रहेछु। म त कति एकैछिनमा बिर्सिन्छु नि है मम्मी, एकैछिनमा बिर्सिसकेपछि त अनि हुनुपर्ने त्यो कुराहरू पनि बिर्सिनु पर्ने नि। तर मलाई म प्रेग्नेन्ट हुँदा कसले के गर्यो भन्ने कुरा अनि बच्चा जन्मिसकेपछि कसले के गर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि मनमै छ क्या मम्मी।
त्यस्तो हुन्छ।
त्यस्तो हुँदो रहेछ नि।
किनभने कुना पसेको माई खौलामा पसेको गाई, त्यति चाहिँ जुन जुनीसम्म नै मनमा लागेको हुन्छ कुनै कुराहरू, तर त्यो अब धेरै के त भुलिराख्नु त्यस्तो हो नि, हो त्यस्तो
हजुर हजुर, हुनु त हो मम्मी, तर आफ्नो मनमा लागेको कुरा हो के।
त्यो त हुन्छ है, त्यो हुन्छ। र पेटमा बच्चा हुँदाखेरि खाने मागेको भित्र बच्चाले होइन त्यति पुरा अब हुन नसक्दा आफूलाई अलिकति त्यस्तो हुन्छ। अनि त्यस्तो हुन्छ।
त्यस्तो हुँदो रहेछ क्या मम्मी। यो कुरा पनि मलाई एकदमै मैले पहिलोचोटि भोगेँ अनि अनौठो लागिरहेको छ क्या मम्मी। मम्मी फेरि कफी खाऊँ न। अब चाहिँ मम्मी म अर्को कुरातिर जान चाहेँ क्या। अब अर्को कुरा चाहिँ के कुरातिर जाऊँ भने मलाई एकदमै जीवनमा लागेको कुरा, तपाईँले यति धेरै दुःख गर्नुभयो नि, यति धेरै दुःख गर्नुभयो अनि लास्टमा चाहिँ अहिले आएर चाहिँ होइन तपाईँ अब 70 वर्ष त पुग्न लाग्नुभयो,
अब धेरै छैन,
के रहेछ त जिन्दगी भनेको?
केही छैन, केही छैन, केही छैन, केही होइन।
केही होइन, केही होइन रहेछ नि होइन।
हामी नाङ्गै आयौँ, नाङ्गै पनि जान्छौँ, यसो बाँचुन्जेल कपडा लायो यति मात्रै हो, अनि डुल्यो खायो यति हो।
त्यही भएर मम्मी अहिलेदेखिकै तपाईँले त्यस्तो भनिसक्नु भएपछि मलाई पनि त्यस्तै सोच्थेँ। त्यही भएर अहिलेदेखि नै हामी चाहिँ स्वस्थ रहन चाहिँ कोसिस गर्नुपर्ने रहेछ कि है। सबैभन्दा ठुलो कुरा चाहिँ रोग लाग्नु भएन, ऋण लागोस् दिन नलागोस्, त्यो चाहिँ हो रहेछ है।
हो।
ल मम्मी, आजलाई चाहिँ अब हाम्रो यो पडकास्ट, सुजु पडकास्ट चाहिँ आजलाई चाहिँ अन्त्य गरौँ ल।
ल हुन्छ।
आजलाई चाहिँ अन्त्य गरौँ। अनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ नि, अब यस्तै मम्मीसँग पडकास्ट होइन, यसरी कुराहरू चाहिँ सुन्न मन लाग्यो होइन, यस्तै कुराहरू गर्न लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला होइन। हामी फेरि यसरी पडकास्ट होइन, हामी गएर यसरी कुरा गरेर छलफल गरेर चाहिँ फेरि अर्को भिडियोमा आउँला होइन मम्मी, अर्को पडकास्टमा। ओके ल, thank you mummy, धन्यवाद।